बुझे मैले नि मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
एउटा कोठामा गएर हेर्नुपर्ने स्थिति छैन।
भन्ज्याङ मुनि पिपल र बर बोल माया बोल्दा के जान्छ र। हो, मलाई ह्यान्डसम लाग्छ तपाईँ। नाकमा झुम्के बुलाकी, नाकमा झुम्के बुलाकी, सिरफुल किन्देउ मायाले, तिम्रै हातले सिउरिदेऊ झनै राम्रै होला कि। मलाई लाग्दैन हे भगवान्।
तपाई वाइड पोखराको युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
हाम्रो यस अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोतामा म कार्यक्रम सञ्चालक दीपक अधिकारीको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। सदाको श्रृङ्खला चाहिँ आज पनि हामीले कलाकारिता क्षेत्रमा लाग्नुभएका एक कलाकार भनौँ, कलाकार लिएर आइसकेका छौँ। हामीसँग हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका कागल गुरुङ हुनुहुन्छ। नाम सुन्ने बित्तिकै यहाँहरू सबैले चिनिसक्नु भयो होला पनि। थुप्रै गीत उहाँहरूले गाउनु भएको छ, स्टेजको कार्यक्रममा भ्याइ नभ्याइ छ, देश तथा विदेशमा उहाँको साङ्गीतिक जीवनमा अस्तव्यस्त हुनुभएको छ उहाँ देश तथा विदेशमा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। काजलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्ते। अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूमा म लोक तथा दोहोरी गायिका कागल गुरुङको नमन व्यक्त गर्न चाहन्छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
यही दोहोरी फिल्ममै भनौँ।
गीत सङ्गीतमा।
हजुर
त्यो बुढो के हो बुढो भन्ने गीत थियो नि तपाईँको एउटा, मन बुढो के हो, त्यो गीत सुरुमै गाइदिउँ, त्यसपछि अरू कुरा गरौँला।
हजुर, यो गीत चाहिँ सम्पूर्ण मेरो दर्शक श्रोताहरूले मन पराइदिनु भयो, एकदम thank you भन्न चाहन्छु। यो गीत शिव हमाल दाजुको शब्द, राजु गुरुङको लय स्वर अनि विष्णु माझीको पनि स्वर छ। एक टोका गाउन चाहन्छु। हाम्रो गाउँमा एकजना बजै छ, तिनका भुपू मायालु अझै छ। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
त्यही भएर होला मन बुढो र पिरती पुरानो हुन्न कहिले, त्यही भएर 50 वर्षमा नि बिहा गर्ने, 60 वर्षमा नि बिहा गर्ने चलन आयो होला होइन।
त्यो होला, हुनसक्छ।
यो गीत राम्रै चल्यो बजारमा, साङ्गीतिक बजारमा। कति वर्ष अगाडि आएको यो गीत खासमा?
यो मैले 70 सालमा निकालेको।
त्यतिखेर यो अहिले त डिजिटल मार्केट आयो, युट्युबमा कसको धेरै भ्युवर्स गयो, भ्युवर्स बढी गयो भने हिट हो अरे होइन, युट्युबमा बढी गयो भने। त्यो बेला त चक्का पनि त्यो हुन्छ, डिभिडी बिक्थ्यो कि बिक्थेन?
मैले चक्कामै यसको लगानी उठाएको हो। एकदम चक्काहरू लिनुहुन्थ्यो। म देशमा विदेशमा कार्यक्रम गर्न जाँदाखेरि पनि चक्का बोकेर जाने गर्थेँ अनि सम्पूर्णले किनिदिनुहुन्थ्यो। अहिले भने छैन।
त्यो बेलामा लगानी गरेर लगानी तपाईँले उठाउनु भयो होइन, तर अहिले लगानी गरेर उठाउने वातावरण छ त?
छैन।
अनि के का लागि लगानी गर्ने त?
त्यही हामी कलाकारहरूलाई एकदम गाह्रो भनेकै त्यही हो। अहिले जति पनि गीत बनाऊँ, एउटा गीत बनाउनलाई लगभग 2 लाख त खर्च हुन्छ, आँखा चिम्लेरै गर्नुपर्छ। अनि गीत कसरी त्यो गीत बनायो कसरी आम्दानी गर्ने भन्नेतिर भन्दा पनि आफ्नो नाम चल्यो यसरी, अब यो फलानाले यसरी गीत निकालेको रहेछ भन्ने मात्रै भइरहेको छ। स्टेज
एल्बम गर्यो, कागल गुरुङ गीत सङ्गीतमै हुनुहुन्छ है, गीत सङ्गीत छोड्नु भएको छैन भन्नलाई मात्र छ, दर्शक श्रोताको लागि चाहिँ छ, तर कलाकार चाहिँ मारमै परिरहनु भएको छ होइन।
फेरि एक वर्ष गीत ननिकाले पनि किन गीत निकालेन भन्ने हुन्छ। दर्शक श्रोताहरूले किन निकाल्नु भएन कागल गुरुङले गीत, यो वर्ष किन आएन भन्नुहुन्छ। हामी कलाकारहरूलाई एकदम गाह्रो छ।
गाह्रो छ, पीडा छ।
हजुर हजुर, ननिकालिकन पनि भएन, निकाले पनि गाह्रो।
निकाल्यो त्यसको हालेको लगानी फिर्ता हुँदैन, अर्को गर्दा गाह्रो, समय कुर्न पर्यो होइन, धेरै गाह्रो छ भन्छ नि। यो अहिले पछिल्लो समयमा पहिला मौलिक तपाईँले भन्नुभयो मन बुढो र पिरती पुरानो, एकदम मौलिक ठेट शब्द हो। यो शब्दलाई कसैले पनि त्यो छाडापन ल्याएको भन्दैनन्, किन भन्दा माया प्रेममा के छ त नि होइन, माया लगाउनलाई उमेर नि चाहिँदैन, केही चाहिँदैन भन्छन्। तर अहिले पछिल्लो समयमा आएका धेरै गायिकाहरू होइन, धेरै गायकहरूले पछिल्लो समयमा के जाति बुट्टा के के भनेर होइन त्यो एकदमै छाडा गीतहरू निकालेको हो कि जस्तो आभास भएको छ, दर्शकहरूले पनि त्यही भन्नुभएको छ कि। काजल गुरुङका त्यस्ता गीत छन् कि छैनन्? मौलिकलाई छोडेर मौलिक बाहेकै गरेका गीतहरू छन् कि छैनन्?
मौलिक नै भन्दाले नि
मौलिक भनेको के हो खासमा?
मौलिक भनेको अब संस्कृति झल्काउने अनि पुरानो हाम्रो बाजे बराजुहरूले जस्तो ठेट शब्दहरू निकाल्ने त्यस्तो हो वास्तवमा गीत भनेको, लोकगीत भनेको। तर अहिले दर्शक श्रोताहरूले नै अब आधुनिक जमाना भएर होला त्यस्तै गीतहरू रुचाउनुहुन्छ। अनि कलाकारहरूलाई नि एकदम गाह्रो भइरहन्छ। मौलिक गीत निकाल्यो भने नचलिदिने, त्यो युट्युबमा भ्युसहरू धेरै नजाने अनि नकिनिदिने। अहिले त्यही भएर कलाकार एकदम मारमा परिरहेको छ। अनि फेरि अलिकति छोटो लुगा लाएर नाङ्गी छोटो लुगा लाएर डान्स गरेर के अरे बजारमा गीत ल्यायो भने नि ओहो छाडा गीत ल्यायो भन्ने हुन्छ। तर दोहोरी गीत सङ्गीतलाई चाहिँ त्यसरी छाडा गीत ल्यायो होला, कसैले ल्याएको होला, तर मैले चाहिँ त्यतिसम्म चाहिँ सोचेको छैन।
काजल गुरुङले दर्शक श्रोतालाई के भन्न चाहन्छु भने गायिका काजल गुरुङले परिवारसँग नै बसेर हेर्न मिल्ने गीत ल्याउनु भएको छ, अहिलेसम्म जे ल्याउनु भएको छ जस्तो ल्याउनु भएको छ।
हजुर एकदम
परिवार नै छोडेर एकतिर एउटा कोठामा गएर हेर्न पर्ने स्थिति छैन।
त्यस्तो म ल्याउन सक्दिनँ।
तर पछि समयमा त एका दुई त आएन होला नि, कसो छ अरूका के जस्तै तपाईँको त आएको छैन कि गीत सङ्गीतमा त्यस्तो अब परिवारसँगै बसेर हेरेर बस्दा बुवा आमाहरूसँग होइन पुराना पुस्ताहरूसँग हेरेर बस्दा के यस्तो लोकगीत हो होइन, त किन लोकगीतमा लागिरहेको छस् भनेर त्यस्तो गुनासो आउनु पर्यो?
मेरो अरू हजुर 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 आउने गर्छ। मेरो फ्यामिलीबाट भन्दा पनि फ्यामिलीबाट एकदम सपोर्ट छ। हजुर, शुभचिन्तकहरूबाट।
शुभचिन्तक आफ्नो चाहिँ होइन।
हजुर
अनि अबका गीतहरू कस्ता आउँदैछन् होइन, अनि कस्ता गीतहरू निकाल्दा दर्शकहरूले मन पराउँदो रहेछन् त थाहा पाउनु भइहाल्यो होइन।
हजुर।
कुन गीत आउँदैछ, एउटा गीत गाइदिनुहोस्।
मेरो भर्खरै अस्ति तिज ताका तिजमा के निकालौँ भनेर रेकर्ड मात्रै गरेर आएको। सुरेश राणा भाइको र मेरो स्वरमा हाम्रो कोरियामा हुनुहुन्छ सिपी थापा मगर, उहाँले सङ्गीत र शब्द गर्नुभएको भन्ज्याङ मुनि पिपल र बोला बर बोला माया बोल्दामा के जान्छ र भन्ने गीत छ। थोरै सुनाउन चाहन्छु। कुवाको पानी लजाउने बानी यानी माया खोलीमा झरेमा, लजाउने बानी बोलाम के भनी यानी माया आलमलाई परे आ यानी माया आलमलाई परेमा, भन्ज्याङ मुनि पिपल र बर बोल माया बोल्दा के जान्छ र, बोल माया बोल्दा के जान्छ र भन्ने गीत।
निकै मौलिक गीत छ यो पनि होइन, एकदमै समाजमा घटेका होइन, समाजमा भइरहने कुरा जोड्नु भएको छ। अनि त्यो अर्को गीत थियो नि काजलजी, त्यो रामजी खाड लिएर हजुरले गाउनुभएको, अहिलेका व्यस्त गायक रामजी खाडले हजुरले गाउनुभएको एउटा गीत छ नि, पछिल्लो समयमा तपाईँले बजारमा फाल्नुभएको, तिज अगाडि हो क्या होइन?
हजुर हजुर होइन, यो अलि अगाडि नै हो।
अलिक अगाडि नै हो। त्यो गीत पनि लगलग गाइदिनु।
हाम्रो सिपी थापा मगरकै शब्द अनि घनश्याम रिजाल दाईको शब्द अनि के अरे रामजी खाड दाजुको लय स्वरमा रहेको। नाकमा झुम्के बुलाकी, नाकमा झुम्के बुलाकी, सिरफुल किन्देउ मायाले, तिम्रै हातले सिउरिदेऊ झनै राम्री होला कि। ए राम्री राम्री भनी मलाई नफुर्क्याउन धेरै, अलि फरक हुन्छ अरे जवानीको हेरे। निधारैमा टिका नाकमा झुम्के बुलाकी, नाकमा झुम्के बुलाकी, नाकमा झुम्के बुलाकी, सिरफुल किन्देउ मायाले, तिम्रै हातले सिउरिदेऊ झनै राम्री होला कि।
यो राम्री भएर आउनु भएको छ,
Thank you. खासै राम्रो त होइन र हो र, thank you.
राम्री नै देखिनु भएको छ। सधैँको राम्री हुनुहुन्छ, किन राम्री हुनु पर्यो होइन, राम्रो मान्छे सधैँ राम्रो।
खासै राम्रो छैन, हजुर, तपाईँको नजर राम्रो हो, तपाईँको हेराइ राम्रो हो, मन राम्रो हो, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ।
मेरो नजर राम्रो अनि म छैन।
हो, मलाई ह्यान्डसम लाग्छ तपाईँ।
तपाईँले पालो पैँचो गर्नुभयो, मैले ह्यान्डसम मैले राम्रै छ भनेर तपाईँले मलाई चाहिँ पैँचो तिर्नुभयो।
होइन, मैले हजुरलाई ह्यान्डसम देखेको चस्मा लाएर होला।
काजल गुरुङलाई राजनीति लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन हे भगवान्,
प्रायः कलाकारलाई राजनीति लाग्छ अरे त।
खोइ मलाई त्यस्तो थाहा, मलाई त राजनीतिक भनेको मन पनि पर्दैन। खोइ हाम्रो राजनीतिकै काङ्ग्रेस एमाले के के भन्छन्, केही भएको छैन।
प्रधानमन्त्री त थाहा छ नि देशको को हो,
प्रधानमन्त्री थाहा छ, मलाई गीत गाउन पाए हुन्छ जस्तो लाग्छ, अरू केही थाहा छैन।
प्रधानमन्त्री राष्ट्रपति थाहा पायो भयो कि होइन?
हजुर हो,
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। मैले केही कुरा सोधिएदेखि मैले भन्थेँ होइन, हुन्छ नि, मैले कुरा छुटाएका के यो सोध्नै पर्थ्यो, छुटाउनु भयो भन्ने केही छ?
छैन, तपाईँले एकदम न्याय गर्नुभयो मलाई सोधेर, एकदम राम्रो राम्रो कुरो सोधिदिनु भयो, thank you. तपाईँले यसरी बोलाएर दुई चार शब्द भन्न दिनुभयो, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुरसँग फेरि फेरि यस्तै रमाइला रमाइला कुराकानी गर्न पाइयोस्, देश तथा विदेशमा भ्याइ नभ्याइ होस् काजल गुरुङलाई हाम्रो शुभकामना।
Thank you. सम्पूर्ण मेरो दर्शक श्रोताबिनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै माया गरिदिनु होला आगामी दिनहरूमा पनि। तपाईँहरूले माया गरिदिनु भयो भने म वर्षैपछि गीत ल्याउन पाउँछु, नत्र त है कसको।
धेरै माया गर्नु भने महिनापछि नै आउन सक्छ।
हजुर अवश्य, यसरी नै माया गरिदिनु होला, मायामा नमारिदिनु होला। विशेष गरी तपाईँलाई धन्यवाद, क्यामेरामा रहनुहुने भाइलाई धन्यवाद, हाम्रो अनलाइन टेलिभिजनलाई धन्यवाद, सम्पूर्णलाई धन्यवाद। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी। धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका काजल गुरुङ। उहाँसँग गरिएको भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो? भोलिका श्रृङ्खलामा यस्तै कलाकार लिएर आउने बाचासहित म कार्यक्रम सञ्चालक दीपक अधिकारी, क्यामेरामा रहनुहुने दिनेश मरासिनी पनि बिदा हुन चाहन्छौँ। यस अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।